प्रश्न छ, भगवान कृष्ण के हो र भगवान कृष्ण को हो? अनौठो प्रश्न छ। भगवान कृष्ण भगवान हो नि, अरू को हुन्छ? भगवान कृष्ण के हो? भगवान हो, अरू के हुन्छ? सिधा सिधा उत्तर यही हुन सक्छ। तर पनि प्रश्न छ। प्रश्न आएपछि त यसमा कुरा गर्नै पर्यो। भगवान कृष्ण के हो? को हो भगवान कृष्ण? यदि भगवान कृष्ण एउटा व्यक्ति हो भने भगवान कृष्णको नाम जपिन्छ, कृष्ण कृष्ण भनिन्छ। यो कृष्ण कृष्ण किन भनेको? नामको के अर्थ छ र? नाम जप्नु धेरै ठुलो कुरा हो, नाम नै मन्त्र हो भनिन्छ। ल, भगवान कृष्ण द्वापर युगमा हुनुभयो होला, उहाँले विभिन्न प्रकारको लीला गर्नुभयो होला, त्यो आफ्नो ठाउँमा छ। तर भगवान कृष्णको नामको के अर्थ रहन्छ? नाम जपेर के हुन्छ? राम राम किन भन्ने? कृष्ण कृष्ण किन भन्ने? यो के हो राम, के हो कृष्ण? प्रश्न उठ्नु स्वाभाविक हो। त्यसकारणले यो प्रश्नलाई अनौठो नमानौँ। के हो कृष्ण, को हो कृष्ण? प्रश्न उठ्यो नि मनमा, जस्तो उठे पनि प्रश्न उठेपछि, जिज्ञासा आएपछि त समाधान खोज्नै पर्यो। कृष्ण के हो? कृष्णको नाम किन जप्ने? कृष्णको सिधा अर्थ हुन्छ आकर्षण। संस्कृतमा कृष्णको अर्थ हुन्छ आकृष्टेति कृष्ण। जसले आकर्षण गर्छ त्यो कृष्ण। कुनै पनि चिजले आकर्षण गर्यो भने त्यो कृष्ण। आकर्षण गर्ने जति सबै कृष्ण। र कुनै पनि वस्तु, कुनै पनि व्यक्ति जब आफ्नो पनमा, आफ्नो स्वभावमा उत्कृष्टतम हुन्छ, त्यही हो कृष्ण। कृष्ण एउटा व्यक्ति मात्रै हो भनेर एउटा स्वरूपमा कृष्णलाई बुझ्यौँ भने हामीले कृष्णलाई कहिल्यै बुझ्न सक्दैनौँ। कृष्ण व्यक्ति होइन। कृष्ण द्वापर युगमा जन्मिनुभयो, एउटा व्यक्ति हुनुहुन्थ्यो भनेर एउटा सामान्य मानिसको रूपमा हामीले कृष्णलाई बुझ्यौँ भने कृष्णलाई बुझ्न हामीले सकेनौँ। कृष्ण त्यो चुम्बकको नाम हो, त्यो आकर्षणको नाम हो। आकृष्टते कृष्ण। र आकर्षण कहाँ छ? कुनै पनि वस्तु जब आफ्नो स्वभावमा फक्रिन्छ, फुल्छ, अनि आकर्षण त्यहाँबाट जन्मिन्छ। एउटा फुलमा आकर्षण छ, यदि फुलले आकर्षित गर्न सक्यो भने त्यही हो कृष्ण। तर सबै फुलले आकर्षित गर्छ भन्ने छैन। कुनै फुल राम्रोसँग फुल्न सकेन, कोपिलामै ओइलाउन थाल्यो, आफ्नो यौवनमा आएन भने त्यसले आकर्षित गर्दैन। त्यसमा त्यो ताजापन, त्यो जीवन्तता आउनुपर्छ, अनि मात्रै आकर्षित गर्छ। भगवान कृष्णले त भनिदिएकै हो नि, कृष्ण कहाँ कहाँ खोज भनेर। उहाँले त भन्नुभयो, वृक्षहरूमा पिपल हुँ, अर्थात् कसैले पनि ढाल्न नसक्ने, जरा जमाएर बसेको, कुनै पनि हुरी तुफानले हल्लाउन नसक्ने, ढाल्न नसक्ने, उखेल्न नसक्ने पिपल प्रतीकको रूपमा उहाँले राख्नुभयो र भन्नुभयो, वृक्षहरूमा पिपल हुँ म। यसको अर्थ के हो भने हामी पनि जे काम गर्छौँ त्यसमा जमेर गऱ्यौँ, हाम्रो आफूले गरेको कामबाट कसैले डगमगाउन सकेन। जतिसुकै ठुला चुनौतीहरू आउन्, जतिसुकै ठुलो समस्याहरू आउन्, कुनै पनि समस्याले मेरो उद्देश्यलाई हल्लाउन सकेन, मेरो अठोटलाई हल्लाउन सकेन। मेरो आफ्नो गन्तव्यमा म हिँडिरहेँ, कुनै पनि बाधाहरूले मेरो बाटो अथवा पथभ्रष्ट हुन पाएन, बाटो छोड्नुपर्ने स्थिति आएन भने त्यो हो पीपलको प्रतीक। त्यहाँबाट जन्मिन्छ कृष्ण। कृष्ण प्रत्येक व्यक्तिबाट जन्मिन्छ। कृष्ण जन्माउनु पर्छ। कृष्ण सर्वव्यापी हो, जहीँ तहीँ कृष्ण छ। कृष्ण प्रकट गराउनु पर्छ। अरूले प्रकट गराएको कृष्ण हामीलाई काम लाग्दैन। कृष्ण आफैले प्रकट गराउनु पर्छ। आफ्नो जीवनबाट प्रकट हुन्छ कृष्ण। भगवानले भन्नुभयो तुलसी म हुँ। तुलसी अत्यन्तै उपयोगी र जीवन प्रदायिनी, किनभने तुलसीले जति बढी अक्सिजन अरूले दिँदैन, सर्वाधिक अक्सिजन दिने। तिमी पनि त्यसै गरी औषधि अरूको लागि औषधि बन्यौ, अरूको लागि रोग होइन, अरूको रोगमा मलम लगाउने चाहिँ बन्यौ तिमी भने त्यही हुँ म त्यही हुँ। त्यो सेवा गर्न थाल्यौ, सेवाबाट म प्रकट भएँ, तिमी भित्रै म प्रकट भएँ। कृष्ण भनेको सेवा हो। कृष्ण भनेको त्यो दृढता हो, अठोट हो। त्यो अठोटमा आकर्षण हुन्छ। जुन व्यक्ति आफ्नो अडानमा दृढ रहन्छ, आफ्नो बाटोमा निरन्तर हिँड्छ, जस्तो सुकै सङ्कट आए पनि निरन्तर अगाडि बढ्छ। जुन व्यक्ति सेवक छ, सबैलाई सहयोग गर्छ, त्यहीँबाट त आकर्षण जन्मिन्छ नि। त्यस्ता व्यक्तिहरूप्रति सबै आकर्षित हुन्छन्। जति मात्रामा व्यक्ति आकर्षित हुन्छन् त्यति मात्रामा कृष्ण प्रकट भयो। कति कृष्ण आफ्नो जीवनमा प्रकट गराउने हाम्रो हातमा छ। कृष्ण कृष्ण जप्नु भनेको त्यो आकर्षणको याद बार बार गर्नु, जसले सबैलाई मोहित गर्छ। मिठो बोल्नु पनि त्यहाँबाट कृष्ण प्रकट हुन्छ, किनभने मिठो बोल्ने मान्छे आकर्षित लाग्छ, राम्रो लाग्छ, सबैलाई मनपर्छ, प्रिय लाग्छ। मानिसहरूको अरूको लागि प्रिय बन्न सकियो भने हामीबाट कृष्ण उत्पन्न भयो, किनभने त्यो प्रिय चिज सबैलाई मनपर्छ, सबैलाई त्यसले खिच्छ, आकर्षित गर्छ। अरूलाई आकर्षित गर्न सक्नु नै कृष्ण उत्पन्न गर्नु हो। आकृष्टयति कृष्ण, आकर्षण गर्न सक्नु पर्यो। अरूलाई विकर्षित गर्नु यो चाहिँ कृष्णको उल्टो भयो। अब अरू हामीबाट विकर्षित हुँदै गयो भने हाम्रो जीवनबाट कृष्ण भाग्दै गयो, कृष्ण हरायो। यदि अरू आकर्षित हुँदै गए भने कृष्ण उत्पन्न हुँदै गयो। जहाँ पनि उत्कृष्टतम अवस्था हुन्छ कृष्ण त्यहीँ हुन्छ। मानिसहरूमा सबैभन्दा शक्तिशाली स्थानमा पदमा जो पुग्छ, भगवानले भन्नुभयो त्यही पदको अथवा सबभन्दा उत्कृष्टतम अवस्थामा पुगेको राजा त्यो तहसम्म पुग्न सक्यो म त्यही हो। जो जहाँबाट पूर्ण रूपमा विकसित भयो त्यो विकास चाहिँ हुँ म, त्यो सम्पन्नता हुँ म, त्यो वैभव हुँ म। कुनै व्यक्ति पूर्ण रूपमा स्वस्थ छ भने त्यो कृष्ण, किनभने स्वस्थ व्यक्तिले अरूलाई आकर्षित गर्छ। यदि रोगी छ भने कृष्ण घट्यो, जीवनबाट कृष्ण तत्त्व हट्यो, पर गयो। ठिक छ, दया गरेर अलिकति सहयोग गर्ला, अलग कुरा हो, तर रोगी मान्छेसँग बसिरहँ जस्तो चाहिँ लाग्दैन, त्यति आकर्षित गर्दैन। तर स्वस्थ व्यक्तिसँग बसिरहन मन लाग्छ। त्यो स्वस्थ पूर्ण रूपमा स्वास्थ्य प्राप्त गर्नु कृष्ण प्राप्त गर्नु हो। समृद्ध हुनुपर्छ, सम्पन्न हुनुपर्छ। भगवान कृष्णको अर्थ हो अथवा कृष्णको अर्थ हो सम्पन्नता। किन सम्पन्नता भने नि, सम्पन्न व्यक्तिले सबैलाई आकर्षित गरेको हुन्छ। जो सम्पन्न छ हामीहरू त्यतै झुम्मिँदै जान्छौँ, त्यसको पछि लाग्छौँ, उसैको गुणगान गाउँछौँ। सम्पन्नताले व्यक्तिहरूलाई आकर्षित गर्छ, त्यसकारण सम्पन्नता कृष्ण हो। स्वास्थ्यले व्यक्तिलाई आकर्षित गर्छ, स्वास्थ्य कृष्ण हो। कुनै पनि विधामा उत्कृष्ट हुनु आकर्षण गर्नु हो अरूलाई, र उत्कृष्ट हुनु नै आफ्नो जीवनमा कृष्ण तत्त्वलाई पदार्पण गराउनु हो। यो उत्कृष्टतमको नाम हो कृष्ण। व्यक्तिको नाम कृष्ण कहाँ हो र? आज हेर्नुहोस्, त्यो उत्कृष्टतम ज्ञान भएको व्यक्तिले ज्ञान दियो, त्यो उत्कृष्टतमलाई प्राप्त गरेको व्यक्तिले लेख्यो गीता। आज हेर्नुहोस् त गीता कति उत्कृष्टतम। आजसम्म पनि सारा संसारलाई आकर्षित गरेको गरेछ। गीता एउटा पुस्तक सारा दुनियाँको आकर्षणको केन्द्र बन्यो, कृष्ण बन्यो गीता। गीता र कृष्णमा के फरक रह्यो र? जसले आकर्षित गर्छ त्यो कृष्ण। गीताले सारा दुनियाँलाई आकर्षित गर्यो, गीता कृष्ण बन्यो। कस्तो होला? त्यहाँ के छ? सारा दुनियाँ त्यसमा आकर्षित भए, त्यहाँ के छ? त्यहाँ कृष्ण छ। गीताको पुस्तकभित्र छ कृष्ण, खोजे हुन्छ। किनभने सारा संसारलाई खिच्ने चुम्बक त त्यहाँ रहेछ नि। सूत्रको रूपमा होला, ज्ञानको रूपमा होला, रूप भिन्न भिन्न होला। कृष्ण कुन रूपमा बस्या छ त्यहीँ गएर खोज्ने। गीताको पुस्तकभित्र खोज्यौँ भने भेटिन्छ कृष्ण, भेटिन्छ त्यो चुम्बक, भेटिन्छ त्यो आकर्षण। र त्यहाँबाट पुस्तकबाट निकालेर जीवनमा लागू गर्ने, जीवनमा प्रयोग गर्ने। जसरी एउटा किताबमा लेखिँदाखेरि त त्यो लेखिएको किताब त सारा जगतको आकर्षण बन्यो, ती कुराहरूलाई, त्यहाँ लेखिएका कुराहरूलाई मैले जीवनमा लागू गरेँ भने म कस्तो आकर्षणको केन्द्र बनाउला। सारा दुनियाँ म प्रति आकर्षित हुन्छन्। म कृष्ण बन्दछु। कृष्णलाई प्राप्त गर्ने होइन, कृष्ण बन्ने। र गीता कृष्ण बन्ने विधा हो, कृष्ण बनाउने विधा हो। गीताले कृष्ण बनाउँछ, आकर्षित हुने क्षमता वृद्धि गर्छ, सारा दुनियाँलाई आकर्षण गर्न सक्ने क्षमता वृद्धि गर्छ यदि गीताको अनुसरण गर्यौँ भने। तर अनुसरण गर्नुपर्छ, पढेर मात्रै पुग्दैन, बुझेर मात्रै पनि पुग्दैन, लागू गर्नुपर्छ जीवनमा आफू कृष्ण बन्नको लागि। होइन भने गीता त छँदैछ नि, गीता त कृष्ण छँदैछ, सारा जगतलाई गीताले आकर्षित गरेको छ। सयौँ भाषाहरूमा गीता अनुवाद गरिएको छ, सारा संसारभरि गीता पढिन्छ। केही हो, के आकर्षणले पढियो, के छ तत्त्व त्यसमा कि सारा जगत आकर्षित छ? केही त होला नि, त्यत्तिकै आकर्षित भए होला र? केही महत्त्वपूर्ण छ। यो आकर्षण गर्ने क्षमता जहाँ छ त्यही हो कृष्ण। त्यो आकर्षण गर्ने क्षमता त्यहाँबाट निकाल्ने, आफ्नो जीवनमा लागू गर्ने। यदि लागू गर्न सकिँदैन भने चाहिँ केही अर्थ छैन। कृष्ण कृष्ण जपेर मात्रै हुँदैन, कृष्णलाई बुझ्नुपर्छ, त्यो आकर्षण गर्ने क्षमतालाई बुझ्नुपर्छ। मैले कति व्यक्तिलाई आकर्षण गर्न सकेँ र आकर्षित गर्ने विधाहरू के हुन्? भगवानले त प्रष्ट भन्नुभयो नि गीतामा, केले आकर्षित गर्न सक्छ बाबु? पहिलो हेर होला, ज्ञानले व्यक्तिलाई आकर्षित गर्न सक्छ। ज्ञान योगको कुरा गर्नुभयो सबभन्दा पहिला। उहाँले भन्नुभयो सारा दुनियाँ ज्ञानप्रति आकर्षित हुन्छ बाबु, त्यसकारण तिमी ज्ञानी बन, सिक, जान, बुझ, कुरोलाई कसरी गर्ने तरिका थाहा पाऊ। जो व्यक्तिमा अथाह ज्ञान छ, जसमा जति मात्रामा ज्ञान भयो त्यति मात्रामा मानिसहरू आकर्षित हुन्छन्। आकर्षणको केन्द्र बन्छ ज्ञानी व्यक्ति।
त्यसकारण तिमी ज्ञानी बन भन्नुभयो सर्वप्रथम। ज्ञानी व्यक्तिले मात्रै जगतलाई आकर्षित गर्न सक्छ भन्नुभयो। दोस्रोमा के भन्नुभयो? हेर, ज्ञानी मात्रै बनेर पनि कृष्ण टिकिरहन सक्दैन। तिमीसँग ज्ञान त छ, धेरै कुरा सिकेका छौ, बोल्न सक्छौ, जान्ने भएछौ, सबै विधाको ज्ञान छ। ज्ञान भएर के गर्नु? त्यसलाई कर्ममा लगेनौ, काम चाहिँ गरेनौ। ज्ञान चाहिँ छ तर काम गरेनौ भने त्यो आकर्षण धेरै दिन टिक्दैन। त्यसकारण त्यो ज्ञानलाई कर्ममा ढाल। दोस्रोमा भन्नुभयो कर्म योग, अब कर्म गर। तिमीले सिकेको ज्ञान तिम्रो कर्ममा आउनुपर्छ। अब जसले कर्म गर्न जानेन, कर्म गर्दैन, त्यसको ज्ञानको आकर्षण लामो समय टिक्न सक्दैन। त्यसैले लामो समय कृष्णलाई टिकाउनको लागि आफ्नो ज्ञानलाई कर्ममा रूपान्तरण गर। त्यसपछि बन्छौ कृष्ण, अनि तिमी म जस्तो बन्छौ, मै बन्छौ, आकर्षण बन्छौ। जो व्यक्ति ज्ञानी पनि छ र ज्ञानलाई आफ्नो जीवनमा लागू पनि गर्छ, आफूले जानेको कुरा आफूले प्रयोग गरिरहेको छ, ज्ञानलाई प्रयोग गरिरहेको छ, त्यो व्यक्तिसँग को आकर्षित हुँदैन होला र? जोसँग थ्योरिटिकल नलेज पनि छ, प्र्याक्टिकल पनि छ, उसँग ज्ञान पनि छ, कर्म पनि छ, दुईटै कुरा जोसँग छ त्योसँग को आकर्षित हुँदैन रे? ऊ आफू आकर्षणको केन्द्र अनि बन्यो। त्यसपछि भगवान अझ पुग्दैन, अझ अगाडि जानुहुन्छ र समर्पणको कुरा गर्नुहुन्छ। हेर बाबु, तिमीसँग ज्ञान पनि छ, ज्ञानलाई कर्ममा रूपान्तरण गर्यो, कर्म पनि छ, त्यतिले मात्रै पनि तिमी सदा सदाको लागि आकर्षणको केन्द्र बन्न सक्दैनौ। किन सक्दैनौ भने तिम्रो ज्ञान र तिम्रो कर्मले तिमीलाई अहङ्कारी बनाउन सक्छ र अहङ्कारी बन्नु कृष्णलाई आफ्नो जीवनबाट हटाउनु हो। किनभने अहङ्कारी व्यक्ति कसैलाई पनि प्रिय लाग्दैन। अहङ्कारले कृष्णलाई भगाउँछ। अहङ्कार भनेको त कंस हो नि, कृष्णलाई हटाउन खोज्छ। अहङ्कारले त आकर्षणलाई निस्तेज गरिदिन्छ। अहङ्कारी व्यक्तिप्रति कोही आकर्षित हुँदैन। त्यसकारण बाबु अन्तिममा तिमी समर्पणमा जाऊ। सर्वधर्मान परित्यज्य, सबै प्रकारको ज्ञान जान्दछु भन्ने भावलाई त्यागी नै देऊ। तिमी जान्ने छँदैछौ, भाव किन बोक्नु पर्यो? मै जान्ने हुँ भन्ने अहङ्कार किन बोक्नु पर्यो? तिमी जान्ने त छँदैछौ, तिमी कर्मशील त छँदैछौ नि। त्यो म जान्दछु, म खुब गरेको छु भन्ने अहम भावलाई किन बोक्नु पर्यो? सर्वधर्मान परित्यज्य, सबै प्रकारका अहङ्कारलाई त्यागिदेऊ। मामेकम शरणम व्रज, म एकको शरण पर अथवा आफ्नो क्षमताको शरण पर। तिमी भित्र जुन क्षमता छ, जुन आकर्षित गर्न सक्ने क्षमता छ, हो त्यो क्षमताको शरण पर। म एक, म स्वयं त्यो क्षमता हुँ, आकर्षण गर्ने कृष्ण हुँ, हो त्यो आकर्षण गर्न सक्ने क्षमताको शरण पर त्यही कृष्ण हो। जसले आकर्षण गर्छ त्यो कृष्ण, आकर्षण गर्ने क्षमताको शरण पर अहङ्कारलाई छोड्दे, गरे भन्ने भावलाई छोड्दे, गर्ने कुरालाई चाहिँ बाँकी राख। अहम त्वा सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुच भन्नुहुन्छ। सर्व पाप भनेको मैले जे गल्ती गरेँ भन्ने भाव तिमीमा थियो, अपराध बोध थियो, अहङ्कारको कारणले जुन अपराध आएको थियो, तिमी त्यो क्षमताको शरण पर आफैभित्रको त्यो आकर्षण आकृष्ट गर्न सक्ने क्षमता कृष्ण, त्यसको शरण पर सबै हीन भावनाहरू म जलाएर नष्ट गरिदिन्छु अथवा त्यसले जलाएर नष्ट गरिदिन्छ र तिमीलाई ती दुर्भावनाहरूबाट, हीन भावनाहरूबाट मुक्ति दिलाउँछु। कति राम्रो सन्देश गीतामा छ। गीता पूर्ण जीवन हो। गीतालाई ठिक ढङ्गले बुझ्न सक्यौँ, अनुसरण गर्न सक्यौँ भने कहाँबाट कहाँ पुग्छ व्यक्ति। सबैभन्दा पहिला ज्ञानलाई सम्मान गरौँ। ज्ञान कसरी आर्जन गर्न सकिन्छ पहिलो प्रयास। आर्जन गरेको ज्ञानलाई आफ्नो कर्ममा कसरी रूपान्तरण गर्न सकिन्छ, कसरी प्रयोगमा आउँछ, दोस्रो प्रयास। र प्रयोग गर्दाखेरि जुन उपलब्धि हुन्छ, उपलब्धिको साथसाथमा जुन अहङ्कार आउँछ त्यसलाई त्याग्नु अन्तिम प्रयास। यो तीन प्रकारको प्रयास गर, तिम्रो जीवन उत्कृष्टतम हुन्छ। तिमी स्वयं कृष्ण बन्छौ। सदा सदाको लागि तिमी आकर्षणको केन्द्र बन्छौ। जिउँदो हुँदा पनि तिमीतिर सारा दुनियाँ आकर्षित हुन्छ र तिम्रो मृत्युपछि पनि तिम्रो कीर्ति रहन्छ। कीर्तिको अर्थ तिमी मरे नि तिमीलाई कसैले बिर्सँदैन। तिम्रो कीर्ति, तिमीले गरेको कर्म, तिम्रो कर्मबाट प्राप्त उपलब्धि बाँचिरहन्छ, कहिल्यै मर्दैन। यो हो कृष्ण र यो हो कृष्णको सन्देश। कृष्ण को हो? कृष्ण हो त्यो आकर्षण। कृष्ण के हो? यही आकर्षण नै कृष्ण हो। र आकर्षण केले दिलाउँछ? ज्ञानले, कर्मले अनि समर्पणले, भक्तिले। प्रेमपूर्ण रहौँ। जुन व्यक्तिमा जति मात्रामा प्रेम छ त्यति मात्रामा अहङ्कार तिरोहित हुँदै जान्छ। प्रेम र अहङ्कार एकै ठाउँमा हुन सक्दैन, किनभने जहाँ प्रेम छ अहङ्कार टिक्दै टिक्दैन। हामी देख्छौँ नि कति ठाउँमा बाउ एकदमै ठुलो पद प्रतिष्ठामा बसेको, सारा जगतले मान्ने, सबैले टाउको झुकाउने पदमा पुगेको छ, त्यति ठुलो मान्छे, तर घरमा आएर आफ्नो छोराछोरी सानो बच्चासँग, बच्चाले भन्छ बाउ तिमी घोडा बन, म तिमीमा चढ्छु। हस् बाबु चढ तिमी। ऊ हट हट भन्छ, आफू घोडा बनेर हिँडिरहेका हुन्छ। कहाँ गयो अहङ्कार? म ठुलो हुँ भन्ने भाव कहाँ गयो? जहाँ प्रेम हुन्छ त्यहाँ ठुलोपन हुँदै हुँदैन, बडप्पन हुँदै हुँदैन। प्रेम यस्तो बत्ती हो, दियो हो, अहङ्कार रूपी अँध्यारो टिक्नै सक्दैन। प्रेम रूपी दियोको अगाडि अहङ्कार रूपी अँध्यारोको कामै छैन। त्यसैले तिमी समर्पणमा जाऊ। प्रेम समर्पणबाट मात्रै उत्पन्न हुन्छ, अहङ्कारबाट प्रेम उत्पन्न हुँदैन। मैले गरेँ सारा काम मैले गरे हो, अरूले तपाईँ भन्नु पर्यो नि, आफै म पाएँ भन्ने, मै ठुलो, म जान्ने, म ज्ञानी मान्छे, मैले कति राम्रो काम गरेँ। आफ्नो फुटानी आफै गर्ने मान्छेलाई कसैले मन पराउँदैन, त्यहाँ कृष्ण बस्दैन। आफूले भन्ने कहाँ हो र, अरूले भन्नु पर्यो नि। अरूले वाह मान्छे त यस्तो होस्, अरूले भनिदियो भने कीर्ति रहन्छ। आफैले म यस्तो हुँ भनेर के हुन्छ र? हामी त अलिकति सानो एउटा काम गर्न पाएको छैन, आफ्नो फुटानी हाँक्दै हिँड्छौँ। आहा मैले यस्तो गरेँ नि, देखिस्, म जस्तो गर्ने मान्छे कहाँ पाउनु। जहाँ पनि कुरा गर्न जानुहोस्, कुनै मानिसलाई पनि हेर्नुहोस्, प्रायःजसो मानिसहरूले एउटै कुरा गरिरहेका हुन्छन्, आफ्नो कामको बतखुवाई, मैले यो गरेँ, ऊ गरेँ, यति गरेँ, उति गरेँ। कहीँ भाषण भएको ठाउँमा जानुहोस्, कहीँ प्रवचन भएको ठाउँमा जानुहोस्, आफूलाई उदाहरण बनाएर भएर मैले यस्तो गरेँ नि देखिस्, मैले उस्तो गरेँ नि, म यस्तो छु, म उस्तो छु। यो त अहङ्कार हो नि, यसलाई बढाएर के गर्नु र? यहाँ कृष्ण हुँदैन। आफ्नो बढाइ गर्ने मान्छेलाई, मान्छेप्रति कोही आकर्षित हुँदैन। आफूलाई सानै बनाए हुन्छ। ठुलो त कर्मले बनाउने हो नि, मैले बोलेर बनाउने हो र? मैले मलाई ठुलो भन्दैमा म ठुलो हुने होइन नि। मेरो ज्ञान कति छ, त्यो ज्ञानलाई मैले व्यवहारमा कति लागू गरेँ, त्यसको आधारमा सारा जगतले देखेकै छ नि, देखिहाल्छ नि मैले के गरेँ। मैले म राम्रो भनिरहनुपर्छ र? राम्रो हुँ भने नि अरूले देख्छ, नराम्रो हुँ भने पनि अरूले देख्छ। नराम्रो भए व्यक्ति विकर्षित हुँदै जान्छन्, राम्रो छु भने आकर्षित हुँदै आउँछन्। यही हो कृष्ण। कृष्ण भयो आकर्षित भयो, कंस भयो विकर्षित भयो।
राम बन्न सक्यो सबै आकर्षित भए, रावण बन्यो विकर्षित भए। दुईटा ऊर्जा त हो नि यो ब्रह्माण्डमा, मात्रै दुईटा ऊर्जा त छ। एउटा आकर्षण गर्ने ऊर्जा, अर्को विकर्षण गर्ने ऊर्जा, दुईटा त छ। एउटा प्रेम छ, अर्को घृणा छ, अरू केही छँदै छैन। घृणाबाट अहम जन्मिन्छ, प्रेमबाट समर्पण जन्मिन्छ, अथवा समर्पणबाट प्रेम जन्मिन्छ, जसो भने पनि हुन्छ। त्यसैले हाम्रो जीवनमा त्यो प्रेम घटित होस् जो सदा सदा व्यक्तिलाई आकर्षित गरि नै रहन्छ। अन्तिम गन्तव्य हो प्रेम। पहिला ज्ञान, दोस्रो कर्म, तेस्रो प्रेम, समर्पण। प्रेम चाहिँ अन्तिम गन्तव्य हो, किनभने प्रेममा मात्रै सुख छ। किन सुख छ भने नि, सुखको बाधक भनेकै अहङ्कार हो। प्रेमले अहङ्कारलाई सिद्ध्याइदिन्छ, अहङ्कारको नाश गर्छ, त्यसपछि त आनन्दै आनन्द। प्रेमी भएर कुनै व्यक्ति दुखी हुँदैन। प्रेम गरेर कोही व्यक्ति दुःखको अनुभव गर्दैन। आज मैले फलानालाई खुब खुब माया गरेर आएँ अनि दिक्क लागेको छ कसैले भन्दैन। आज फलानाले मलाई खुब खुब माया गर्यो, प्रशंसा गर्यो, सम्मान गर्यो, विरक्त लागेको छ कसैले पनि भन्दैन। माया पाउँदा पनि आनन्द, माया दिँदा पनि आनन्द, प्रेम लिनुमा पनि रस, दिनुमा पनि रस। त्यसैले यो प्रेममा केले लैजान्छ? समर्पणले लैजान्छ। र प्रेमभन्दा ठुलो आकर्षण अरू के पनि छैन। सबैभन्दा ठुलो आकर्षण प्रेम हो। त्यही भएर भगवानले भन्नुभयो, म भक्तको हृदयमा बस्छु। भगवान कृष्ण यत्रो गीता बताइसकेपछि त भन्नु पर्थ्यो नि, म गीतामा बस्छु भने भए हुन्थ्यो। तर उहाँले भन्नु भएन, म ज्ञानमा पनि छैन बाबु, म कर्ममा पनि होइन, अन्तिम मेरो बास चाहिँ कहाँ हो? भक्तिमा अथवा प्रेममा। त्यहाँ चाहिँ म बस्छु। ईश्वर बस्ने ठाउँ प्रेम हो।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।